र विशेष गरी अहिले चुनावी माहौल छ, अहिले चुनावी मेला सुरु भयो र यो अब 16 दिन, 15 दिन, 16 दिन बाँकी छ। अब यसमा भिडको रणनीति, कौशलहरू लिएर उत्रिएका छन् र विशेष गरी हामीलाई अन्यलाई भन्नु केही छैन। र जुन प्रकारको हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्पूर्ण कार्यकर्ताहरू जुन प्रकारको तयारीमा लागि परेका छन्, त्यो तयारीपन देखेर, त्यो तयारीपनमा उहाँको एफोर्ट देख्दाखेरि निश्चय नै यसपालि हामी जित्छौँ भन्ने हामीलाई पूर्ण आशा छ। अब यो भाजपा जित्छ, यो जित्छ भनेर तपाईँको अब जुनमा जति बेला रिजल्ट आउँछ त्यति बेला मात्रै थाहा हुन्छ। अनि त्यो त उहाँको विगत कतिवटा कामहरू गराइदियो, धेरै धेरै शुभकामना पनि दिन चाहन्छु उहाँलाई। तर कसकोबाट जान्छ, के जान्छ, यो हामीले भन्न सक्दैनौँ। सबैजनाले नै जित्नको निम्ति नै सबै कार्यकर्ताहरू नै, चाहे विभिन्न दलको होस्, चाहे इन्डिपेन्डेन्टबाट होस्, सबैजनाले नै आफ्नो एफोर्ट हालिरहेका छन्। यसैको परिणाम, चुनावको परिणाम पश्चात मात्रै यसको समीकरण गर्न सकिन्छ। र सर्वप्रथम त हामी निश्चय नै हाम्रो कार्यकर्ताहरूको खटाइ र अनित थापाज्यूको कार्यशैलीले निश्चय नै हाम्रो एमपी इलेक्सन राम्रो रिजल्ट निकाल्नेछौँ। र हार्नु जित्नु यो इलेक्सनको एउटा प्रक्रिया हो, गणतन्त्र देशको एउटा सिस्टम हो। तर हामीले गर्ने जनसेवामा हामी पछि हट्ने छैनौँ, निरन्तर जनसेवामा लागिरहनेछौँ।